जन्मजात ताकत र आफ्नो संकल्पद्वारा जुन आफ्नो जीवनमा अथाह सम्पत्ति र समृद्धि रूपमा आर्थिक रूपमा सम्पन्न रहने एउटा तागत राख्दछन् यी केही चार राशिहरूले। कुन कुन राशि हुन् चर्चा परिचर्चा गर्नका निमित्त हजुर समक्ष उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पूर्व हजुरहरू कुनै पनि प्रकारका कुण्डली सम्बन्धी, चिना सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क भने अवश्य पनि लाग्नेछ। अनि अब हजुरहरूलाई म यो जानकारी दिन गइरहेको छु कि जन्मजात तागत र आफ्नो सङ्कल्पद्वारा सम्पत्ति र समृद्धिमा राज गर्ने केही राशिहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न ढिलो नगर्नुहोला। च्यानल सब्सक्राइब गरेर हजुरले नजिकै रहेको यो नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। नोटिफिकेसन बेल अलमा राख्नलाई, जसो गर्नाले हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ। दर्शकबिन, अब त्योभन्दा पूर्व हजुरले कमेन्ट बक्समा आफ्नो राशि अवश्य लेख्नुहोला। साथै लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकबिन, आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि यी केही राशिहरू रहनुभएको छ जसले आफ्नो जन्मजात जुन तागत छ त्यो तागत र आफ्नो सङ्कल्प, निडर सङ्कल्प, भीष्म प्रतिज्ञालाई प्राप्त गर्नुहुन्छ र त्यो प्रतिज्ञाद्वारा, त्यो सङ्कल्पद्वारा जीवनमा अथाह सक्सेस र अथाह धन सम्पत्ति कमाउने एउटा माध्यम बनाउन सक्नुहुनेछ। कुन कुन राशि भन्ने विषयमा चर्चा परिचर्चा गर्दा पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूमा त्यो के गुण रहन्छ त, के गर्नुहुन्छ त मेष राशि भएको व्यक्तिले भन्दाखेरि मेष राशि हुने व्यक्तिले हिम्मत, अत्यन्तै एउटा हिम्मतिलो व्यक्ति हुनुहुन्छ र जोखिमभन्दा पनि जोखिम कर्म गर्न, काम गर्न पनि पछि हट्नुहुन्न। जोखिम उठाउने क्षमता भने यी व्यक्तिहरूमा धेरै रहन्छ र त्यही क्षमताले, त्यही जोखिम उठाउने क्षमताले गर्दा जीवनमा सक्सेस बन्नबाट कसैले पनि रोक्न सक्दैन मेष राशि हुनुभएका व्यक्तिहरूलाई। यी व्यक्तिहरू निडरताका साथमा अगाडि बढ्ने, निडरताका साथमा कार्यहरू गर्ने गर्नुहुन्छ। हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला। साथै अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरू के छ त भन्दाखेरि जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको एउटा आत्मविश्वास र नेतृत्व गर्ने शक्ति हजुरमा धेरै रहन्छ। के के आत्मविश्वास, म गर्न सक्छु र नेतृत्व, लिडरसिप भन्ने हजुरमा धेरै रहन्छ। यी व्यक्तिहरूले कुनै पनि कार्यलाई म सक्दिनँ, जानेको छुइनँ भन्नुहुन्न। प्रयास गर्ने मानिस कहिले पनि असफल हुँदैन भन्ने धारणा बोकेर हिँड्नुहुने मानिसमध्ये पर्नुहुन्छ यी सिंह राशि हुनुभएका व्यक्तिहरू। हरेक क्षेत्रमा राज गर्न सक्ने, नेतृत्व गर्न सक्ने एउटा लिडरसिपको राम्रो क्षमता भएको व्यक्ति हुनुहुन्छ। आफूले गर्ने कार्यमा यी व्यक्तिहरू आफूभन्दा माथि धेरै छन् र अरूको अन्डरमा काम गर्ने मानिस होइनन्। सिंह राशि हुनुभएका व्यक्ति विचार गर्नुहोला। जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले एउटा आफ्नो जीवनमा आफूभन्दा तल रहेर, मतलब आफूभन्दा कोही माथि छन् र आफूलाई हराउँछन्, आफूमाथि शोषण गर्न खोज्छन्, आफूलाई हप्काइ दप्काइ गर्न खोज्छन् भने त्यहाँ रहेर यी व्यक्तिले कार्य गर्नुहुन्न। त्यसैले गर्दा जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ एउटा आत्मविश्वास दह्रो रहन्छ। भलै अरूले जिस्काउन्, अरूले खिसी गरून्, मतलब रहँदैन यी व्यक्तिलाई। आफूमा रहेको आत्मविश्वास र निडरताले जीवनमा निकै उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को राशि रहनुभएको छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू पनि यी व्यक्तिहरू अत्यन्तै गहिरो सोचमा, एकदम डिप सोचमा परेर हैन, अत्यन्तै मजबुत यानि कि बलियो विचारले हर प्रकारका सफलतालाई प्राप्त गर्न सक्नुहुन्छ। यी व्यक्तिहरू एकदम भनिन्छ नि, ध्यान भनेको बकुल्लाको जस्तो रहन्छ।
कागचेष्टा, बकुल्लाको जस्तो ध्यान गरेर सोचाइमा रहेर कुनै पनि कार्य गर्नु छ भने धेरै सोच विचार गरेर अनि कार्यलाई अगाडि बढाउने गर्नुहुन्छ। एकदम गहिरो सोचमा रहेर कार्य गर्ने र अत्यन्तै बलियो निर्णय लिन सक्ने क्षमता रहन्छ यी व्यक्तिमा अनि सफलता त्यसै पनि हात पर्छ। जति पनि यी वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको सोचाइ भनेको हर कसैले बुझ्न सक्दैनन् क्या। यी व्यक्तिको एउटा जुन प्रकारले भनिन्छ वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको जुन विचार हुन्छ, जुन उनको मनमा खेलिरहेका कुरा हुन्छन्, बाहिर एउटा निस्किरहेको हुन्छ, भित्र अर्कै प्रकारबाट भित्रैबाट अर्को सेटिङ गरिसक्नुहुन्छ। त्यो एउटा खुबी रहन्छ यी राशिहरूमा। एउटा छुट्टै अभिव्यक्ति बोकेको मानिस हुनुहुन्छ यी व्यक्ति, यी राशिहरू। त्यसै गरी अर्को अनि अन्तिम राशि हुनुहुन्छ। कुन राशि जान्नका निमित्त हजुरले अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउनुहोला। अब अनि यी व्यक्तिहरू कुन हुन् र कुन राशि हुन् भन्दाखेरि म अन्तिममा भन्नेछु, जो यी राशि हुनुभएका व्यक्ति हुनुहुन्छ यिनीहरूले एकदम धैर्यता अनि कडा मेहनतको फल हजुरलाई प्राप्त हुन्छ। के त भने सम्पत्ति, धन, ऐश्वर्य, वैभव प्राप्त हुन्छ। यी व्यक्तिहरूलाई मेहनत गर्न धेरै मेहनत गर्नुपर्छ। मेहनत अनुसारको फल पनि अत्यन्तै फल प्राप्त हुन्छ। धैर्यता गर्ने क्षमता, सहनशीलता अत्यन्तै रहन्छ। कुन राशि भन्दा मकर राशि। यी राशिहरूले आफ्नो मेहनतको फल नै अत्यन्तै राम्रो पाउनुहुन्छ र यी जति पनि राशिहरू छन् यी राशिहरूले आफ्नो लक्ष्यप्रति कडा मेहनत गर्ने अद्भुत क्षमताले गर्दाखेरि समाजमा छुट्टै प्रकारको पहिचान प्राप्त गर्नुहुन्छ। जति पनि यहाँ मैले विश्लेषण गरेको छु यी राशिहरूको एउटा समाजमा निकै नाम, प्रतिष्ठा, इज्जत रहन्छ यी राशिहरूको र आफ्नो जीवनमा धेरै उन्नति प्रगति गर्न सक्नुहुनेछ भन्ने जानकारीहरू हजुर समक्ष प्रस्तुत गरे। भिडियो हेरेर साथ दिनुभयो सबैलाई मुरी मुरी साधुवाद अर्पण। हजुरहरूलाई केही जानकारी लिनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ केही शुल्कका साथमा भन्दै च्यानललाई सब्सक्राइब गर्नुहोस्, लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस् भन्दै अहिलेको व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।